नमस्कार साथीहरू, आज म तपाईहरुलाई मासिक फलको बारेमा बताउँछु। कुन महिनामा जन्मेको मान्छे कस्तो हुन्छ, कुन महिनामा जस्तो वैशाखमा जन्मेको मान्छेको कस्तो खालको हुन्छ, जेठमा जन्मेको मान्छे कस्तो खालको हुन्छ, असारमा जन्मेको मान्छे कस्तो खालको हुन्छ, त्यसबारेमा मैले तपाईलाई छोटकरीमा बताउन गएँ। सबभन्दा पहिले वैशाख। यदि तपाईहरूमध्ये कोही वैशाखमा जन्मिनु भएको छ भने तपाईँ सधैँ प्रसन्न रहने, आस्तिक, दूरदर्शी, सात्विक प्रकृति भएको, सङ्कटकालमा पनि साहसका साथ कार्य गर्न सक्ने भएको हुनुहुन्छ। वैशाख महिनामा जन्मिएको मान्छे अधिकांश मान्छे सरकारी सेवामा ठुलो पदमा पुग्छ, किनभने वैशाखमा जन्मिने मान्छेको सूर्य उच्च हुन्छन्। त्यसै गरी जेठ महिनामा जन्म लिने मान्छे चतुर, पौरखी, तीक्ष्ण बुद्धि भएको, केही घमण्डी, व्यापार व्यवसायमा सफलता प्राप्त गर्ने, पर्याप्त मात्रामा सम्पत्ति आर्जन गर्ने सक्ने र चरित्रले युक्त हुन्छ। असार महिनामा जन्मिने व्यक्ति जातक केही अल्छी हुन्छ, रोगी, मूर्ख, धनहीन, प्राय निर्धन, कलहप्रिय, कुनै न कुनै कार्य उल्टो गर्न खोज्ने, विचार र विवेकको प्रयोग नगरी लहै लहैमा लाग्ने खालका हुन्छन्। साउन महिनामा जन्म लिने व्यक्ति विलासिताको जीवन बिताउने, धनी, विद्वान हुने, सांसारिक सुख भोग गर्न पाउने हुन्छन्। भदौ महिनामा जन्म लिने व्यक्ति स्त्रीको सेवा गर्ने, विलासिताको जीवन बिताउने, प्राय बिरामी रहिरहने, विदेश यात्रा गर्ने, घरमा भन्दा बाहिर बस्न बढी मन पराउने, आँटे ताकेको काम पूर्ण गराउन सबल हुने, व्यापारमा सफल हुने हुन्छन्। असोज महिनामा जन्म हुने व्यक्ति आंशिक रूपमा अल्पायु, धन ऐश्वर्यले युक्त, राज्य सम्मान प्राप्त गर्ने, हृदय भावनामा तरलता भएको, उदार दिल भएको, महिलाका कारण अपजस पाउने खालको हुन्छ। कार्तिक महिनामा जन्म लिने व्यक्ति केही अल्छी, काम थोरै बढी कुरा गर्ने, सुख दुःख ख्यालै नगरी जीवन बिताउने, शत्रु बढी मात्रामा भएको हुन्छ। मङ्सिरमा जन्म लिने व्यक्ति विद्वान, धर्मात्मा, बढी भ्रमण गर्ने, यश कीर्ति सम्पत्ति प्राप्त गर्ने, पारिवारिक जीवन सुखमय तरिकाले जीवन बिताउने, चारित्रिक शुद्धता भएको हुन्छ। पुस महिनामा जन्म लिने व्यक्ति धनवान, चतुर, व्यवसायमा कुशल, विलासिताका कारण दुःख पाउने, प्राय गरी बिरामी परिरहने हुन्छन्। माघ महिनामा जन्म लिने व्यक्ति शान्त, सौम्य स्वभाव, संयमी, परोपकारी, धर्मात्मा बन्ने, साधारण जीवन बिताउने, यात्रा गर्दा अपजसको भागीदार हुने गर्दछन्। फागुनमा जन्म लिने व्यक्ति कामुक, विलासिताको जीवन बिताउने, सङ्गीत रागका प्रेमी, स्त्री अनुरागी, नाना प्रकारका अनौठा कार्य गर्ने, बिना कारण अपयशको भागीदार हुने गर्दछन्। यस चैत महिनामा जन्म लिने व्यक्ति सधैँ प्रसन्न एवं हँसिलो चेहरा भइरहने, धर्मप्रति आस्था राख्ने, दूरदर्शी विचार राख्ने, सात्विक प्रकृतिको हुने, सङ्कट उत्पन्न भएको खण्डमा पनि साहसका साथ त्यस स्थितिसँग जुझ्न सक्ने हुन्छन्। हवस् त म अर्को अङ्कमा तपाईहरूलाई ग्रह योगको बारेमा बताउने छु। भिडियो मन पर्यो भने एउटा लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला र समय समयमा जाने सामानका कुराहरू यहाँहरू समक्ष म सेयर गर्दै गइरहेको हुन्छु। हवस् त, नमस्कार, बिदा पाउँ।